नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ मेरो विषय छ हजुरहरूलाई यो लिली, एसियाटिक लिलीको बारेमा हजुरहरूलाई केही जानकारी दिइरहेको छु। र म चाहिँ लिली, यो टाइगर लिली, एशियाटिक लिली है, यो कतिको भइसकेको छ भन्ने कुरोहरू चाहिँ हजुरहरूमा आज राख्न गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ है। र यहाँ देख्नुहुँदैछ हजुरहरूले, मैले जब चाहिँ बल्ब लगाएँ है, बल्बहरू गरेको थिएँ। बल्बहरू गर्दाखेरि मैले माटो एकदमै कम्ती हालेको थिएँ, किनभने पछि यो अल्गो हुँदै जान्छ है, यो स्टिकहरू अल्गो हुँदै जान्छ लिलीको। र त्यसबाट त्यति बेला चाहिँ हामीले माटोहरू थप्दै जानुपर्छ। यो मैले अहिले यहाँ गुडाइ गरिवरी अनि यसमा चाहिँ मैले त्यो सोइल पहिलाको जुन चाहिँ हेल्दी सोइलहरू हामीले तयार पारेको हुन्छु, जस्तो जुन चाहिँ हामीले पटमा तयार गरेको हुन्छ त्यही सोइल नै फेरि पनि यहाँ मैले माथिबाट यहाँ हाल्दैछु। हेर्नुहोस् है, यहाँ सबै नै मैले सोइलहरू हालिसकेको छु। अनि यसो गरेर नै सबै नै मेरो पट चाहिँ मैले आधी आधी नै राखेको थिएँ है, किनभने पछि गएर हाम्रो स्टिक एकदम अल्गो हुन्छ र अल्गो त्यो स्टिक अल्गो भएपछि चाहिँ हाम्रो फ्लावर हुन्छ है, फ्लावर चाहिँ एकदम लच्किन्छ, भाँचिने डर हुन्छ। र यसै कारणले चाहिँ म चाहिँ यस्तो गर्छु है, माटो एकदम पहिला चाहिँ कम्ती हाल्छु। जब मेरो स्टिकहरू लामो हुँदै जान्छ है, यो डन्ठाहरू, यो प्लान्टहरू लामो हुँदै जान्छ, अल्गो हुँदै जान्छ, त्यति नै म चाहिँ सोइलहरू चाहिँ म थप्दै जान्छु। यस्तो प्रकारले गर्छु। र अहिले चाहिँ अब मेरो यो बड्सहरू लागिसक्यो है लिलीमा, सबै लिलीमा नै यहाँ बड्सहरू तयार भइसकेको छ। र चाहिँ मैले चाहिँ अहिले चाहिँ एकदमै यो चाहिँ अब फाइनल नै माटो थपेको भनौँ है, सबैमा माटो थपिसकेको छु मैले। यहाँ हेर्नुहोस् है, यसरी अहिले चाहिँ अब यसो गऱ्यौँ भनेदेखिको चाहिँ त्यति लड्ने डर हुँदैन, भाँचिने डर हुँदैन है। र अगर यदि भाँचिहाल्यो भनेदेखिको नि हामीले स्टिक लगाएर हामीले यसलाई चाहिँ बाँध्नु सक्छौँ है। स्टिक लगायो भने भाँचिने डर हुँदैन, हावाले लडाइदिँदैन। यो म चाहिँ यस्तो प्रकारले गर्छु है। मैले सबै नै अहिले चाहिँ यहाँ मैले प्लान्टहरूमा यो जति पनि सोइलहरू सबैमा हालिसकेको छु, हेर्नुहोस् है। र मेरो थुप्रो लिलीहरू मैले बनाएको थिएँ है, यस्तो क्यारेटमा पनि पुरा यो कन्टेनरमा पनि लिलीहरू मैले राखेको थिएँ है। मेरोमा लिलीको बिजन आफ्नै घरकै बल्बहरू थियो र चाहिँ मैले पुरा ग्रो गरेको थिएँ, धेरै मात्रामा थियो है। र अस्ति असिनाको कारणले गर्दाखेरि चाहिँ त्योहरू चाहिँ सायद मेरो हुन्छ कि हुँदैन, सबै नै भाँचिदिएको छ। र पनि आशा छ, आशा गर्छु हुन्छ कि बा भनेर तिनीहरूलाई चाहिँ मैले त्यतिकै छोडिदिएको छु है। र यो चाहिँ मैले लुकाउनु सकेको थिएँ, यो चाहिँ मेरो भित्रपट्टि थियो है। र यस कारणले गर्दा यो जति पनि मेरो पट्सहरू छ, पट्समा चाहिँ एकदमै राम्रै छ। हेर्नुहोस् है, यिनीहरूलाई चाहिँ मैले यो पटहरू थिएर चाहिँ यो मैले भित्र ग्रिन नेटमा हालेको थिएँ है, हालेर गएको थिएँ र चाहिँ यो चाहिँ मेरो एकदमै सुरक्षित छ यिनीहरू चाहिँ यहाँदेखि। र यहाँ मैले सबै नै सोइलहरू जुन चाहिँ मैले पहिला गार्डन पट स्टार्टको पटमा बनाएको थिएँ जुन चाहिँ सोइल, त्यही सोइलहरू नै फेरि पनि मैले सबै यो फाइनल रिपोर्ट चाहिँ गरिसकेँ। मैले फाइनल सोइलहरू चाहिँ यहाँ हालिसकेको छु। र अबको केही दिनमा नै हजुरहरूले मेरो लिलीहरू फ्लावर स्टार्ट हुन्छ, त्यति बेला पनि फेरि हजुरहरूलाई म भिडियो सेयर गर्नेछु। र अहिले चाहिँ यसलाई घाममै राख्नुहोस्, किनभने घाममा एकदम मन पराउँछ लिलीले है। अहिले चाहिँ मर्निङको फुल घाममै राखिदिनुहोस्, केही पनि हुँदैन। माटो सोइल सुक्खा भयो भने पानी हालिदिनुहोस्। अनि अहिले हाम्रो यो बड्सहरू सुरु भयो र यस कारणले गर्दा हामीले प्लान्टलाई हेल्दी बनाउनु छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई अहिले लिक्विड फर्टिलाइजरहरू, गोबरको खादहरू भिजाएर राख्नुहोस्। तिन दिन है, एक दिन 3 दिन राख्नुहोस् न, 3 दिन गोबरको खादहरू भिजाएर राख्नुहोस्। त्यो गोबरको खादहरू हाल्नुहोस्, नभएदेखिको कम्पोस्ट भिजाएर पनि हाल्यो भने एकदमै हेल्दी हुन्छ हाम्रो प्लान्टलाई। र यति नै थियो आजको। अब फेरि म फ्लावर स्टार्ट भइसकेपछि पनि हजुरहरूलाई यति नै। र हजुरहरूलाई आज मैले यो एशियाटिक लिली, टाइगर लिली को प्लान्टहरू देखाउन सकेँ। र है हजुरहरूले फेरि पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।